कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउने कलामा यो विशुद्ध नयाँ कार्यक्रम श्रीमद् भगवद् गीता लिएर म उपस्थित भएको छु। गीतालाई धेरै व्यक्तिहरूले धेरै तरिकाले व्याख्या गरेका छन्। गीता वास्तवमा भनियो भनेदेखि एउटा व्यवहारिक ज्ञान हो। गीता आफैमा पथदर्शक मात्र नभएर हाम्रो लागि बाटो देखाउने एउटा सुगम धर्मशास्त्र भनेकै गीता हो। आखिर के छ त गीतामा? के गीता जीवन उपयोगी हो त? के गीता पढियो भनेदेखि बौलाउने हो र? धेरैले पहिले पहिले भन्ने गर्थे गीता पढियो भने बौलाइन्छ, तर वास्तवमा गीता पढेर बौलाउने होइन। गीता पढे पछाडि, गीता सुने पछाडि, गीताको अध्ययन गरे पछाडि गीताले हामीलाई यथार्थ जीवन बोध दिन्छ। गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्म विनिश्रिता। भगवानको मुखारविन्दबाट प्राकट्य भएको कुनै शास्त्र छ भनेदेखि त्यो भनेको गीता हो। गीतालाई धेरै व्यक्तिहरूले धेरै तरिकाले गाएका छन्। गीताको महिमा, गीताको महत्त्व दर्शाउनका लागि आजदेखि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा हामी गीता लिएर आउने प्रयास गरिरहेका छौँ। गीताको यथार्थ रूप के हो त? गीता के व्यवहारिक हो? साँच्चै यदि व्यवहारिक हो भनेदेखि किन, कसरी? गीताको एउटा विशुद्ध दार्शनिक विश्लेषण लिएर म प्रस्तुत भएको छु। के छ त यसको रहस्य? यो विधामा हामी चर्चा गर्छौँ। कृपया हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र अन्तमा यहाँहरूलाई लागेका केही जिज्ञासाहरू छन् र गीताप्रति केही यी कुराहरू पनि उठाइदिए हुन्थ्यो भनी लाग्छ भनेदेखि कृपया हामीलाई राय, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आरम्भ गरौँ आजको यो पहिलो श्रृङ्खलालाई। श्वास लिएर पनि मुर्दा बनिरहेका मृतक जीवमा नयाँ श्वास दिएर जीवन जिउन सिकाउने ग्रन्थको नाम हो गीता। यो एउटा महान ग्रन्थ हो र यो महान ग्रन्थ भन्दैमा केवल हात जोडेर प्रणाम गर्नका लागि मात्रै होइन, कहीँ कुनै ठाउँमा पुस्तक हातमा लिएर यो पाठ गर्नका लागि मात्रै पनि होइन, घरमा गीता राखे राम्रो हुन्छ है भनेर घरमा थन्क्याएर राख्नका लागि मात्रै पनि होइन। यसलाई त गाउनुपर्छ, यसलाई गुनगुनाउनुपर्छ। त्यो पनि ओठले होइन, मुखले मात्रै गुनगुनाउने होइन, हृदयले गुनगुनाउनुपर्छ, आफ्नो कानले, तब मात्र हाम्रो जीवन सङ्गीत बन्छ। अन्यथा हामी गीताको महत्त्वलाई बुझ्नै सक्दैनौँ। एउटा कर्तव्यको रथबाट उत्रिएर भाग्ने इच्छा राखेका अर्जुनको मनलाई गीताको माध्यमद्वारा भगवान श्रीकृष्णले एउटा नयाँ सञ्जीवनी दिनुभयो। त्यसको नाम हो गीता। गीताको बारेमा कसरी व्याख्या गरौँ? अन्तवन्त इमे देहा नित्यशोक्ता शरीरिणः अनाशिनो प्रमेयस्य तस्मात् युध्यस्य भारतः। गीता अध्याय 2 मन्त्र सङ्ख्या 18। भगवान श्रीकृष्णले गीताको माध्यमद्वारा यो संसारलाई एउटा अद्भुत ज्ञान दिनुभयो। प्राय गरी अन्य ग्रन्थहरूमा हेर्नुहोला, संसारदेखि भाग, संसारदेखि विमुख बन, वानप्रस्थी बन, सन्यासी बन, परमहंसी बन, संसारमा के छ र आखिर? तिमी संसारको पछि लाग्छौ र तिमी जीवन बिगार्न चाहन्छौ भन्छन् अन्य ग्रन्थहरूले। हेर, जीवन आनन्द भनेको त एकान्तमा छ। त्यसैले वानप्रस्थी बन, जङ्गलमा पस, एक्लो जीवन बिताऊ, यस्तो तर्क दिने धर्मशास्त्रहरू कति छन् कति छन्। यस्तो तर्क दिने धर्मभीरुहरू कति छन् कति छन्। तर भगवान कृष्णले यस्तो नारा कहिले पनि लगाउनु भएन। उहाँले त के भन्नुभयो? जीवन एक सङ्घर्ष हो, एउटा चुनौती हो जीवन भनेको, र संसार एउटा परीक्षा स्थल मात्र नभएर रणक्षेत्र पनि हो।
भगवान कृष्ण भन्नुहुन्छ। उठ, जाग, सङ्घर्ष गर। यसकारण जीवनमा कायरता होइन, जीवनमा वीरता हुनुपर्दछ भन्ने यो सन्देश दिन्छ कसले? गीताले। जीवनदेखि डरले कायर भएर भाग्ने होइन, सामना गर जीवनलाई। आफ्नो जिम्मेवारीदेखि कहिल्यै पछि नहट, आफ्नो कर्तव्य वहन गर। हुनसक्छ कर्तव्य पालना गर्दाखेरि कहिलेकाहीँ निराशा आउन सक्छन्, असफलता आउन सक्छ, तर तिमी निराश नहौ, मनलाई फेरि तयार गर, किनकि तिम्रो भाग्य बदल्नको लागि अरू कोही तिम्रो अगाडि आउँदैन। तिमी स्वयं आफैले आफ्नो भाग्य निर्माण गर्ने हो, तिमी स्वयं आफैले आफ्नो भाग्य बदल्ने हो। तिम्रो आफ्नै हातमा आफ्नो भविष्य निर्माण गर्ने शक्ति छ। त्यसकारणले उठ, जाग, सम्मुख हेर आफूले आफूलाई भन्ने शिक्षा दिन्छ गीताले। यो गीता यदि गाउन जान्यौ भनेदेखि जीवनमा कहिले विषाद उत्पन्न हुँदैन। स्वयं तिमी आफैले आफूलाई बदल्न सक्छौ, स्वयं तिमीले नै आफ्नो हातले आफ्नो भाग्य निर्माण गर्नुपर्दछ। यसरी विषाददेखि प्रसादतर्फ चल्ने एउटा मार्ग देखाउने ग्रन्थको नाम हो गीता। गीताको प्रथम अध्यायलाई विषाद योग भनिन्छ। किन? किनकि अर्जुन आएर खडा भएका छन् विषादमा, फुल्ली डिप्रेसनमा छन् उनी, फ्रस्ट्रेसनमा छन्, होपलेस भएका छन् सारा आफन्तहरू देखेर कहाँ के गरौँ भन्ने कुराको मस्तिष्कले निर्णय गर्न सकिरहेको छैन। दुःखमा, सन्तापमा अनि निराशामा उभिएका अर्जुनलाई भगवान कृष्णले अब विषादलाई छाडेर प्रसादतर्फ चल्नुपर्छ तिमी भनेर प्रसादतर्फ चल्न सिकाउनुहुन्छ गीता। त्यो प्रसन्नता कसैले दिने कुरा होइन। प्रसन्नता बजारमा पसलमा गएर मलाई अलिकति प्रसन्नता दिनुहोस्, 1 केजी ल्याउनुहोस्, 2 केजी ल्याउनुहोस् भनेर किनेर पाइने, खरिद गरेर पाइने कुरा हुँदै होइन प्रसन्नता। प्रसन्नता भन्ने कुरा त स्वतःस्फूर्त रूपमा आफ्नै हृदयमा जाग्नुपर्छ। यदि प्रसन्नता बजारमा गएर किन्न पाइने हुन्थ्यो भनेदेखि आज प्रसन्नता र खुसियाली सारा पुँजीपतिको घरमा हुन्थ्यो होला, होइन? उनीहरूले त करोडौँ खर्च गर्थे, लाखौँ खर्च गर्थे, अनि केजीका केजी, क्विन्टलका क्विन्टल मलाई गएर प्रसन्नता ल्याउनुहोस् भनेर किन्न सक्थ्यो होलान्। प्रसन्नता खरिद गरेर पाइने कुरा होइन। समाजमा देख्नुभएको छ, भौतिकताले सम्पन्न छन् व्यक्तिहरू, चाँदीका पलङमा मखमली बिस्तारा बिछाइएका छन्, तर स्वाभाविक निद्रा लाग्दैन। 84 व्यञ्जनहरू सुनका कचौरीहरूमा, थालीहरूमा पस्किएर बसेका छन्, तर स्वाभाविक भोक लाग्दैन। के काम त्यो सम्पन्नता? जबसम्म हृदयमा प्रसन्नता उत्पन्न हुँदैन, सम्पन्नताको कुनै अर्थ लाग्दैन। ती भिखारीहरू हुन् जो टोनिक खाएर, ख्याल ख्यालको एउटा कृत्रिम औषधि खाएर कृत्रिम निद्रा लिइरहेका छन्। गीताले हामीलाई प्रसन्नता दिन्छ, गीताले हामीलाई स्वाभाविक निद्रा दिन्छ, स्वाभाविक भोग दिन्छ। त स्वाभाविक भोग जगाउनका लागि, स्वाभाविक निद्रा प्राप्ति गर्नका लागि गीता गुनगुनाउनुपर्छ, गीता गाउनुपर्छ, गीतालाई सुन्नुपर्छ, गीतालाई सुनाउनुपर्छ भन्ने भावना बोकेर नै आजका दिनबाट हामीले गीतालाई विशेष तरिकाले व्याख्या गर्ने प्रयास गरिरहेका छौँ। त यो ज्ञान दिनुभयो भगवान कृष्णले। सायद यही भएर होला प्रसन्नता किन्न पाइँदैन, प्रसन्नता स्वयं स्वतःस्फूर्त रूपमा आफैमा छ, त्यसलाई उजागर गर्नुपर्छ भन्ने भावना लिएर नै भगवानले नपाइने गरी संसारमा प्रसन्नता छाडिदिनु भएको छ। तर आश्चर्यको कुरा यो छ कि प्रसन्नता जीवन जिउने कलाबाट प्राप्त हुन्छ भन्ने कुराको ज्ञान धेरैलाई छैन। यदि कसैले राम्रो जीवन जिउन जानेको छ भने झोपडीमा किन नहोस्, प्रसन्नताको फुल त्यसका आँगनमा फुल्नै पर्छ। यदि यही सुव्यवस्था छैन भनेदेखि ठुला ठुला महलभित्र पनि विषाद, निराश र अनि दुःखले कहिले पनि छाड्दैन। मानिस सामान्य तरिकाले जीवन जिरहेका छन्। जहाँ विषाद, निराशा र दुःख बसेका छन् त्यहाँ प्रसन्नता, आनन्द र सुख क्लेश मात्र पनि भेटिँदैन। त्यसकारण विषादबाट प्रसादतर्फ चल्नु भनेको नै के हो? गीता हो। यो नै जीवन हो। जसले जीवनलाई बुझ्यो, गीतालाई बुझ्यो, त्यसले सर्वस्व बुझ्यो। संसारमा आएपछि मर्नु स्वाभाविक कुरा हो। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहारार्थे न शोकं कारयेत् बुध। शास्त्र भन्छ मरण धर्म मनुष्यको अन्तस्करणलाई अमृतमय बनाउने सन्देश जहाँबाट मिल्दछ त्यही शास्त्रको नाम हो, त्यही सन्देशको नाम हो गीता।
किनकि तपाईँ हामी सबै मरणशील छौँ, त्यसकारण हामी डराइरहन्छौँ, कतै मरिने त होइन, कतै हराइने त पो हो कि। हर पल हामी यही भयले ग्रसित भइरहेका छौँ। आज भगवान कृष्णले चिन्तामा डुबिरहेका, डिप्रेसनमा, फ्रस्ट्रेसनमा, होपलेसनेस भएर बसिरहेका अर्जुनलाई गीताको माध्यमद्वारा उहाँलाई फेरि आशावादी बनाउनुहुन्छ, प्रसन्नतातर्फ चल्न सिकाउनुहुन्छ। भगवान कृष्ण आफ्ना सखा अर्जुनलाई यही सम्झाउनुहुन्छ, तिम्रो कसैले केही खोज्न सक्दैन, के लैजान्छन् कसले ल भन, पहिले आफ्नो स्वरूपलाई जान, तिमी आफूले आफूलाई चिन, तिमी चैतन्य आत्मा हौ, तिम्रो शरीर अनित्य छ, भौतिक शरीर अनित्य भएर पनि तिमी नित्य छौ। शरीरमा घटेका हरेक घटनाको द्रष्टा तिमी हौ, शरीरको साक्षी भाव तिमी हौ। त्यस कारणले चिन्ता कति पनि नगर। जो वस्तु नष्ट हुन्छ त्यो अनित्य हो, त्यसकारण नष्ट हुने शरीरको किन चिन्ता गर्छौ तिमी? आउनु, जानु, मिल्नु, बिछोडिनु यी सबै के हुन्? संसारका नियम हुन्। संसार भनेकै संयोग र वियोग हो। कहिले संयोग हुन्छ, कहिले वियोग हुन्छ, कहिले खुसी हुन्छ, कहिले दुःख हुन्छ। तर तिमी द्रष्टा भावले, साक्षी भावले हेऱ्यौ भनेदेखि तिमीलाई खुसीले पनि छुँदैन, तिमीलाई दुःखले पनि छुँदैन, तिमी आत्तिँदैनौ, तिमी तटस्थ भावमा रहन सक्छौ। समत्वम योग उच्यते। जो सुखमा पनि दुःखमा पनि समभावमा रहन सक्छ त्यसैलाई योगी भनिन्छ। सामान्य कुराले यदि हामी हतोत्साही हुन्छौँ, सामान्य कुराले यदि हामी आफ्नो स्वाभाविक गुणलाई बिर्सिदिन्छौँ भनेदेखि हामी योगी बन्नै सक्दैनौँ। योगी बन्नका लागि संयमता हुनुपर्छ। तिमी द्रष्टा हौ, तिमी संयमित बन भनेर एउटा शिक्षा दिने काम गर्छ गीताले। यसरी भगवान कृष्णले अर्जुनको मनमा भएको विषादलाई त्याग गरेर प्रसन्नतातर्फ हिँड्न सिकाउनुहुन्छ गीता सुनाएर। गीता सुगीता कर्तव्य के भन्ने शास्त्र विस्तरे। र गीताका सबै अध्यायहरूलाई अवलोकन गर्ने हो भनेदेखि 1 देखि 18 अध्यायसम्म सबै शीर्षकहरूमा योग जोडिएको छ। र भगवानका अनेक नामहरूमा एउटा नाम हो योगेश्वर। भगवानलाई योगेश्वर भनेर पनि हामी पुकार्ने गरेका छौँ, चिन्ने गरेका छौँ। योग भनेको जोडिनु हो, योगी हुनु भनेको छोडिनु होइन। छोडिनेलाई त जोगी भन्छन्। जोगी, जोगीको नि अर्थ छ। जोगी भनेको जोगिनु, संसारदेखि जोगिनु। त जोगी है, यहाँबाट जोगी है, नराम्रो कामबाट जोगी है, यो कार्यबाट जोगी है भनेर भन्न चाहेको। तिमी संसारबाट जोगिय, आसक्तिबाट जोगिय, वैरमनस्यताबाट जोगिय, निराशाबाट जोगिय। जो जोगिएर हिँड्छ नि त्यसको नाम हो जोगी। योगी जो जोडिन्छ, संसारदेखि विमुख भाग्दैन, संसारसँग जोडिएर पनि ऊ लिप्त छैन, आसक्त छैन, अनासक्त भएर, वीतराग भएर, वीतद्वेष भएर रहन सक्छ। त्यसैलाई के भनिन्छ? त्यसैलाई योगी भनिन्छ। भगवान कृष्णले योगी बन्ने सन्देश दिनुहुन्छ गीता सुनाएर। त्यसैले अर्जुनलाई भन्नुहुन्छ, तस्मात् योगी भव अर्जुन, अर्जुन तिमी योगी बनाऊ। अब प्रश्न उठ्छ त योग भनेको के हो त? हैन, के हो त योग भनेको? प्रश्न उठ्न स्वाभाविक हो। प्रत्युत्तरमा मेरो भगवान कृष्ण भन्नुहुन्छ, समत्वम योग उच्यते। जस्तो सुकै अवस्थामा पनि सबैमा समान भाव राख्नु भनेको नै के हो? योग हो। तटस्थ भाव राख्नु भनेको के हो? योग हो। कसैसँग शत्रु भाव छैन, विरोध भाव छैन, निन्दा र आलोचना पनि छैन, आफ्नो स्वार्थ पूर्तिको लागि मात्र गुणगान गाउने पनि होइन। भगवान कृष्ण अर्जुनको फाटेको मनलाई सिलाउन, फुटेको मनलाई जोड्न र प्रेमको धागोमा गाँठो नपरोस् भनेर नयाँ योग सिकाउनुहुन्छ। त्यसैको नाम हो गीता। एकातर्फ दुर्योधन जुटेकाहरूलाई फुटाउन चाहन्छ भने अर्कातर्फ पाण्डव पक्षको एउटै सिद्धान्त छ, जुट्नु। किनभनेदेखि फुटियो भनेदेखि हामी विभाजित हुन्छौँ। बरु हामीलाई 5 गाउँ मात्रै देऊ, एउटा गाउँ मात्रै देऊ, तर हामी फुट्नु हुँदैन, हामी युद्ध चाहँदैनौँ। हामीलाई एउटा मात्रै गाउँ दिए पनि पुग्छ, 5 गाउँ पनि होइन भन्छन्। त्यसैलाई योग भनिन्छ। उनीहरू फुट्न चाहँदैनन्, सबैमा समान भावले हेरिरहेका छन्, प्रेम भावले हेरिरहेका छन्। यसैलाई के भनिन्छ?
यसैलाई योग भनिन्छ। सबैमा समान भाव राख, प्रेम भाव राख, यही नै योग हो। कृष्ण यही सिकाउनुहुन्छ गीताको माध्यमबाट अर्जुनलाई गीता सुनाएर। जीवनलाई सुव्यवस्थित बनाउनु भनेको नै योग हो। यो शिक्षा हामीलाई गीताले दिन्छ। दुर्योधनको स्वभाव हेरौँ त, ऊ शत्रुलाई मासेर शत्रुता मेटाउन चाहन्छ अनि युधिष्ठिर के गर्छन्? युधिष्ठिर शत्रुताको भावना नष्ट गराउन चाहन्छन्, शत्रु मेटाउन चाहँदैनन्। शत्रु र शत्रुतामा फरक छ। यदि शत्रुता मेटाउन सकियो भनेदेखि जीवन साह्रै सुगम बन्छ। किनभने संसारमा सबैभन्दा ठुलो दान भनेको अभयदान हो। जसले अभयदान दिन सक्छ, शत्रुता मेटाउन सक्दछ, त्यसैलाई के भनिन्छ? त्यसैलाई योगी भनिन्छ, त्यसैलाई धीर पुरुष भनिन्छ, त्यसैलाई संयमित व्यक्ति भनिन्छ। तर हामी फुस्रो आडम्बर बाहिर देखाइरहेका हुन्छौँ, हृदयबाट हामी आफू त्यो बन्ने प्रयास कहिले पनि गर्दैनौँ। शत्रुताको भावना नष्ट गराउन सक्नु नै महानता हो, शत्रुता नष्ट गर्ने होइन। व्यक्ति नष्ट गरेर शत्रुता मेटाउन सकिँदैन। भगवान भन्नुहुन्छ शत्रुताको भावलाई नष्ट गर, अब शत्रु नै तिम्रो मित्र बन्न सक्छ। यदि हृदयमा जुन शत्रुताको भाव छ त्यसलाई नष्ट गर्न मात्रै सक्यो भनेदेखि त्यही शत्रु अब तिम्रो मित्र बन्छ। त्यसैले अनेकपल्ट सन्धिको प्रस्ताव राख्ने कार्य गरियो दुर्योधनसँग, तर परिणाम शून्य रह्यो। भगवान स्वयं कृष्ण जानुभयो, सन्धिको प्रस्ताव लिएर जानुभयो, किनकि भगवान पनि सकभर छुटाउन चाहनुहुन्थेन, किनकि दुर्योधन शत्रुता होइन, शत्रु नै मेटाउन चाहन्छ। आज एउटा यही ढिपीले गर्दा भाइ भाइमा महाभारतको युद्ध भयो। धेरै मानिसहरू भन्दछन् भगवान कृष्णले युद्धलाई रोक्न सक्नुहुन्थ्यो, तर उहाँले महाभारत युद्धलाई किन रोक्नु भएन? युद्ध भनेको समस्याको समाधान हुनै सक्दैन। उहाँलाई थाहा थियो क्रान्तिले विनाश निमित्त आउँदछ भनेदेखि शान्तिले विकास। तैपनि भगवान कृष्णले युद्धलाई किन रुचाउनु भयो, क्रान्तिलाई किन रोज्नुभयो? प्रश्न उठ्नु स्वाभाविक हो, सबैले प्रश्न गर्नु स्वाभाविक हो। तर चिन्तन गरेर हेर्ने हो भनेदेखि परिस्थिति अर्कै थियो। त्यति बेलाको परिस्थिति यस्तो खालको थियो कि ईर्ष्याले भरिएको दुर्योधन भीमको बल देखेर सानै उमेरबाट नै दबाउन चाहन्थ्यो भीमलाई। कहिले विष मिलाएको अन्न खुवाएर, कहिले लाक्षागृहमा आगो लगाएर, कहिले नदीमा फ्याँकेर। तर जहाँ भगवान श्रीकृष्णको अनुग्रह छ त्यहाँ कसैको केही लाग्दैन। काका विदुर जसको दाहिने हुनुहुन्थ्यो, दुर्योधनका सबै कोसिसहरूलाई उहाँले निष्फल गराउनका लागि पञ्च पाण्डवहरूलाई अग्रिम रूपमा एउटा सूचना दिनुहुन्थ्यो। दुर्योधनले जुन षड्यन्त्र रचिरहेको थियो त्यो सबै कुरा विदुरलाई थाहा हुन्थ्यो र विदुरले पनि गूढ तरिकाले, अदृश्य तरिकाले, दुर्योधन पक्षका व्यक्तिहरूले थाहा नपाउने तरिकाले विदुरले भविष्यमा हुन सक्ने सम्पूर्ण सम्भाव्यताहरूलाई व्यक्त गर्नुहुन्थ्यो गूढ तरिकाले। एकपटक पाण्डवहरूलाई लाक्षागृहमा जलाउने कोसिस गरियो। एउटा उदाहरण म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, कस्तो तरिकाले कुन गूढ भाषामा विदुरजीले पाँचौँ पाण्डवहरूलाई बचाउनु भएको छ, बचाउनुहुन्थ्यो भन्ने विधामा एउटा सानो उदाहरण मात्र यहाँहरू समक्षमा प्रस्तुत गर्ने अनुमति माग्दछु। एकपटक पाण्डवहरूलाई लाक्षागृहमा जलाउने कोसिस गरियो। लाक्षागृह तयार भएको छ। अब पठाउनुभन्दा पूर्व सबै कुराको ज्ञात छ विदुरजीलाई। तब लाक्षागृह पठाउने बेला भयो। त्यति बेला दुर्योधनले पाण्डवहरूलाई भन्छ, अब आजका दिनबाट तपाईँहरूले त्यहाँ गएर आनन्दसँग दिन बिताउनु हुनेछ, तपाईँलाई कुनै प्रकारको विषाद हुने छैन। यदि आनन्द, जुन आनन्द तपाईँले कहिल्यै पाउनु भएको छैन, आजका दिनबाट आनन्दसँग तपाईँहरूले जीवनयापन गर्नुहुनेछ। अब आजका दिनबाट तपाईँहरूले आनन्द मनाउनु हुनेछ भनेर दुर्योधनले बिदाईको बेलामा पञ्च पाण्डवलाई भन्दछ। अब हामीहरूको बीचमा शत्रुता कहिल्यै रहने छैन। त्यसकारण निष्विघ्न भावले बीचमा शत्रुता केही नराखिकन तपाईँहरू लाक्षागृहमा जान सक्नुहुन्छ भनेर बिदाईको बेलामा दुर्योधनले भन्छ। अब यता जाँदै गरेका पाण्डव पक्षहरूलाई विदुरजीले के भन्नुहुन्छ ल हेर्नुहोस्। गए पञ्च पाण्डवहरू विदुरसँग आशीर्वचन ग्रहण गर्नका लागि, अभिवादन ग्रहण गर्नका लागि, बिदा माग्नका लागि विदुरजी भएको ठाउँमा गए। विदुरजीले आशीर्वाद त दिनुभयो, आशीर्वाद सँगसँगै एउटा प्रश्न गर्नुहुन्छ, हे युधिष्ठिर, मलाई एउटा प्रश्नको उत्तर देऊ।
जब जङ्गलमा चारैतिरबाट आगो लाग्छ त्यति बेला कुन चाहिँ जीव होला जो बाँच्न सक्छ ल भन। तपाईँले हामीलाई बच्चा जस्तै सम्झेर प्रश्न गर्नुभएको छ, यद्यपि हामी तपाईँलाई उत्तर दिन्छौँ। ल सुन्नुहोस्, जब वनमा चारैतर्फबाट आगो लाग्छ, सबै जीवजन्तु आगोमा जलेर मर्छन्, तर एउटा मात्रै जीव जो बाँच्न सक्छ त्यो जीवको नाम हो मुसा। किनकि उसले जमिनमा एउटा दुलो बनाएको हुन्छ। जति बेला जङ्गलमा आगो लाग्दछ त्यति बेला ऊ दुलोभित्र पस्छ, जमिनको एउटा कुनाबाट पस्छ र अर्को कुनाबाट निस्कन्छ। यता आगो लाग्यो, अब उता निस्किएर बस्छ। अब आगो यताबाट निप्दै जान्छ, अर्को पालमा आइपुग्ने बेलामा फेरि त्यताबाट यता सर्छ, ऊ बच्छ। त्यो जीवको नाम हो मुसा। यसरी उत्तर त दिए युधिष्ठिरले, तर जब पाँचै भाइ लाक्षा गृहतर्फ जान लागे, लाक्षा भवनमा जान लागे, एक आपसमा विचार गर्छन् उनीहरू, आज काका विदुरले हिँड्ने बेलामा हामीलाई आशीर्वचन दिनुपर्ने त ठिकै थियो, आशीर्वचन त दिनुभयो नै, आशीर्वचनको अलावा हामीलाई एउटा सन्देश रूपी प्रश्न पनि गर्नुभएको छ, सायद यो सन्देश हुनुपर्छ। जहाँ हामी जाँदैछौँ त्यहाँ आगो लाग्नेछ र मुसाले जस्तै हामीले पनि सुरुङ खनेर बाहिर निस्कनु पर्दछ भन्ने कुराको उनीहरूमा ज्ञानको अभ्युदय भयो। यसरी गूढ तरिकाले विदुरले पटक पटक पञ्च पाण्डवहरूलाई बचाउँदै आउनुभएको थियो, ताकि आगो लगाइहाले पनि सुरुङको मार्ग हुँदै हामी बाहिर निस्कन सक्छौँ भन्ने कुराको ज्ञान भयो पञ्च पाण्डवलाई। हेर्नुहोस्, यसरी पाण्डवहरूले जे तर्क गरेका थिए आखिर लाक्षागृहमा त्यही भयो। यसपालि पनि पाण्डवहरू मर्नुको सट्टा झन बलशाली भएर बाहिर निस्किए। अब यो कुराले दुर्योधनलाई असह्य वेदना भयो। अब फेरि दुर्योधन शकुनीको आड लिएर जुवाको माध्यमद्वारा पञ्चपाण्डवहरूलाई भिखारी बनाउने जुक्ति गराउँछ। हेर्नुहोस्, बिचरा सरल मन भएका, निर्मल मन भएका युधिष्ठिर जुवा खेल्नको लागि उनलाई बाध्य पारिन्छ। अब हेर्नुहोस्, जुवा जुवा न हो, जुवा एउटा यस्तो खालको खेल हो जहाँ लक्ष्मीले सुरुमा आफ्नो आकर्षण देखाउँछिन् सबैलाई, तर पछि गएर सर्वस्व हरण गरेर लान्छिन्। किनकि लक्ष्मी दुई प्रकारको वाहनमा चढेर हिँड्छिन्, एउटा उल्लु वाहिनी, अर्को गरुड वाहिनी। उल्लु वाहिनी लक्ष्मी र गरुड वाहिनी लक्ष्मी। उल्लु वाहिनी लक्ष्मी नसामा, जुवामा उल्लुमा चढेर रात रात बाहिर निस्कन्छिन् भने गरुड वाहिनी लक्ष्मी स्थिर लक्ष्मी हुन् जो घरमा बसिरहन्छिन्। आज पाण्डव पक्षहरूको पनि त्यही हाल भयो। सुरुमा लक्ष्मीले आकर्षण देखाउनु भयो जुवाको माध्यमबाट, केही समय उनले जिते र पछि गएर सर्वस्व छोड्नुपर्ने अवस्था आउँछ। हेर्नु, जुवाहरूको माध्यमले शकुनीद्वारा पाण्डवहरूको सम्पूर्ण साम्राज्य दुर्योधनको बन्न गयो। 12 वर्षको वनवास, 1 वर्षको अज्ञातवास, अनेक प्रकारका पीडा भोगेर जब उनीहरू फर्कन्छन् र आफ्नो अधिकार माग्दछन् तब दुर्योधन भन्दछ, युद्ध नगरिकन सियोको टुप्पो बराबर पनि जमिन दिँदिन। यदि हिम्मत छ भने मसँग लड, युद्ध गर अनि लैजाऊ आफ्नो सम्पत्ति, होइन भनेदेखि म दिँदिनँ। दुर्योधनको ढिपी हेर्नुहोस्, युद्ध नगरिकन दिन्न भन्छ दुर्योधन। भगवान कृष्ण आएर स्वयं आफैले दुर्योधनलाई सम्झाउने प्रयास गर्नुभयो, हेर दुर्योधन, कसरी हुन्छ 5 गाउँ दिएर भए पनि तिमीले युद्धलाई रोक्न सक्छौ, रक्तपातबाट बच्न सक्छौ, रक्तपातलाई बचाउन सक्छौ। युद्ध भयो भने दुनियाँले के भन्ला? हेर, भाइ भाइहरू एक आपसमा लडेका छन्, रक्तपात मचाएका छन्, यो नराम्रो सन्देश हो। त्यसकारण मैले भनेको मान, पञ्चपाण्डवहरूलाई 5 गाउँ देऊ भनेर स्वयं भगवान कृष्ण आएर सम्झाउँदा पनि मदले उन्मत्त भएको दुर्योधन यही उत्तर दिन्छ, युद्ध नगरिकन त सियोको टुप्पो बराबर जमिन पनि दिन्न। अब यस्तो अवस्थामा युद्ध एकमात्र विकल्प हो कि होइन ल भन्नुहोस्। युद्ध रोक्नको लागि अनेक कोसिसहरू भए, अनेक प्रस्तावहरू लिएर गइयो दुर्योधनका सामुन्नेमा, तर ती सबै कोसिसहरू के भए? व्यर्थ भए। दुर्योधनले ती कुनै पनि कुराहरू सुनेन। अब भगवान कृष्ण विचार गर्नुहुन्छ, दुर्योधनको शिरमा पाप आएर बसेको छ, अब यही पाप उसलाई दण्डित गराउन चाहन्छ।
यसको लागि माध्यम बन्नेछ अर्जुन, निर्देशन हुनेछ मेरो, तब मात्र पापको घडा फुट्नेछ, अन्यथा पापको घडा फुटाउन कठिन छ। धेरै प्रयास गर्नुभयो भगवान कृष्णले। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्ममाथि कुठाराघात हुन्छ, साधुहरूमाथि सज्जनहरूमाथि कुठाराघात हुन्छ, धर्मलाई पुनर्स्थापन गर्नका लागि, साधु सज्जनहरूलाई अभय प्रदान गर्नका लागि हरेक युगमा म जन्म लिन्छु, हरेक युगमा म एउटा न एउटा तरिकाले प्रस्तुत हुन्छु। भगवानले त्यो भनाइलाई सार्थकता दिनका लागि कृष्णको रूपमा अवतरित बन्नुभएको कुरा जगजाहेर छ, सबलाई थाहा छ यो कुरा। सज्जनहरूको रक्षाका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको स्थापनाका लागि हर युगमा म अवतार लिन तयार छु। यही भगवानको सङ्कल्प थियो र सोही सङ्कल्प पूर्ण गराउनका लागि भगवानले महाभारतको युद्धको परिस्थिति तयार गरिदिनु भयो। बिचरा पञ्चपाण्डवहरूले जीवनमा कति दुःख पाए, कति कष्ट झेल्नु पर्यो। भीमलाई मार्नको लागि अनेक कोसिस गरियो, द्रौपदीको अपमान हेर्नुहोस्, लाक्षागृहको पीडा, जुवामा गरिएको कपटपूर्ण व्यवहार, हामी यी सब कुरा भुल्नेछौँ। हामीलाई केही चाहिएन, बस हामी फेरि मिलेर बस्नेछौँ। हामीलाई 5 गाउँ मात्र देऊ भन्दा पनि दुर्योधन मान्दैन, युद्ध नगरिकन म दिँदिनँ। दुर्योधनलाई धेरै व्यक्तिहरूले सम्झाए, हेर बाबु राम्रो यो हो, नराम्रो यो हो, के तिमीलाई त्यति पनि थाहा छैन? युद्ध गरियो भनेदेखि विनाश हुन्छ, युद्ध रोक्न सक्यो भनेदेखि विकास हुन्छ, राज्यको विकास हुन्छ। दाजुभाइ फुट्यो भनेदेखि गवार लुट्छन्, फाइदा अरूलाई हुन्छ, नोक्सानी तिमी दाजुभाइलाई हुन्छ। यति पनि बुझ्दैनौ, धर्म के हो अधर्म के हो त्यति पनि थाहा छैन तिमीलाई। धेरै व्यक्तिहरूले दुर्योधनलाई सम्झाए। त्यति बेला दुर्योधन भन्छ, जानामि धर्म नचमे प्रवृत्ति, जानाम्य धर्म नचमे निवृत्ति। तिमीहरूले मलाई धर्म कर्म सिकाउनु पर्दैन, मलाई थाहा छ धर्म के हो, राम्रो के हो, नराम्रो के हो, र सही बाटो कुन हो, नराम्रो बाटो कुन हो। नचमे प्रवृत्ति, यसमा मेरो कुनै रुचि छैन। जानामि धर्म, म जान्दछु धर्म के हो भन्ने कुरा, अधर्म के हो भन्ने कुरा म जान्दछु, तैपनि मेरो भित्री मनले मलाई सबैबाट हट्नै मान्दैन। केनापि देवेन हृदय स्थितेन, कुन चाहिँ देवताको कारणले हो जो मेरो हृदयमा बसेको छ। केनापि देवेन हृदय स्थितेन यथा नियुक्तोस्मि तेम तथैव करोमि। मेरो हृदयमा एउटा यस्तो संस्कार बसेको छ जसले मलाई जता धकल्छ म त्यतै जान्छु, त्यसकारण मलाई कसैले सम्झाउनु पर्दैन। यसरी दुष्टता धृष्टता बनेर आज दुर्योधनको मन मस्तिष्कमा प्रकट हुन थालेको छ। आज यही कारणले गर्दाखेरि युद्ध मैदानको दुवैतर्फ सेनाहरू आएर खडा भएका छन्। हेर्नुहोस् है, कौरव पक्षमा 11 अक्षौहिणी सेनाहरू छन्, तिनीहरूलाई सञ्चालन गर्ने महारथीहरू 7 जना छन्। र त्यसको विपरीत पञ्चपाण्डवको पक्षमा 7 अक्षौहिणी सेनाहरू छन् र तिनीहरूलाई सञ्चालन गर्ने महारथीहरू 11 11 जना छन्। अब यसको दार्शनिक रहस्य के हो त? व्यासजी आएर यहाँ रोकिनु भएको छ। यो विधामा हामी आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको यो श्रृङ्खला यहाँलाई कस्तो लागिरहेको छ? कृपया राय, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलालाई लाइक गर्नुहोला र यस्तै खालका अरू पनि कुराहरू श्रवण गर्नका लागि, सुन्नका लागि र जान्नका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तुता पशुपति पाैडेल पनि भगवान श्रीकृष्ण दाहिना भएर यहाँहरूको आजको दिनलाई सुखद बनाइदिनु भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।